बब्लु गुप्ताजी आइसक्नु भएको छ। बब्लुजी, अहिले यो क्षेत्रको विभिन्न टोलहरूमा गाउँ गाउँमा पुगिरहनु भएको छ।
नमस्ते हजुर। चाहिँ हामीले कसैको कुरा काट्नुभन्दा राम्रो आफूले के गर्यो र आफ्नो भिजन के हो त्यो कुरालाई चाहिँ समाजमा प्रस्तुत गर्ने हो।
बाट जनता समाजवादी पार्टीबाट सबैले चाहिँ यति बेला जनताको बिचमा गई गई आफ्नो आश्वासन बाँडिरहेका छन्। बब्लु गुप्ताले चाहिँ कस्तो खाले आश्वासन दिइरहेको छ क्षेत्रवासीलाई, यहाँको जनतालाई?
सो हामी चाहिँ आश्वासन बाँड्दैनौँ, म बाँड्दै बाँड्दिनँ आश्वासन।
बालन शाहके सपोर्टर छियै हमसब। हमरा सबके मत मारबै बालन शाहके हमसब।
एहिबेर ककरा मत मारबे?
एहि एमाले कांग्रेसके विदाइ होअके चाही।
एहिबेर नहि मानबे?
भोट मेमोरी जते मधेसिया छियै, कोनो पार्टीके लोक छियै, एकेटा उद्देश्य है, एमाले कांग्रेसके विदाइ होअके चाही।
सब एहि देशमे कमा के अपना खेतै आ रहतै। हम एमाले छोड़ि देलियै,
झोला छोडिदेलियै कि एमाले छोडिदेलियै?
एमाले छोड़ि देलियै।
छोडि।
जनमत पार्टीबाट हाम्रो विश्वास, यो युवाहरूको अहम भूमिका, युवाहरूले दिएको योगदानलाई उहाँहरूले युज गर्न सकेन। उहाँहरूले आफ्नो स्वार्थको लागि यही पुराना दल पुराना पार्टीसँग साँठगाँठ गरेर पटकको पटकको मन्त्री भयो।
दर्शकबिन, यति बेला देखिरहनु भएको छ सिरहाको क्षेत्र नम्बर 1 अन्तर्गत लक्ष्मीपुर पतारी गाउँपालिकाको वार्ड नम्बर 6 मा यति बेला चुनाव केन्द्रित बब्लु गुप्ताजी आइसक्नु भएको छ। बब्लुजी, अहिले यो क्षेत्रको विभिन्न टोलहरूमा गाउँ गाउँमा पुगिरहनु भएको छ।
नमस्ते हजुर।
कस्तो खाले चाहिँ सपोर्ट समर्थन पाइरहनु भएको छ जनताको पक्षबाट?
अब यो चाहिँ यस्तो हो, यसमा चाहिँ हामीले कसैको कुरा काट्नुभन्दा राम्रो आफूले के गर्यो र आफ्नो भिजन के हो त्यो कुरालाई चाहिँ समाजमा प्रस्तुत गर्ने हो। तर झुटो बोलेर आश्वासन दिएर चाहिँ काम छैन। तपाईँको चाहिँ हामी चाहिँ त्यो सत्यको धारमा चाहिँ हिँडिराखेको छौँ। त्यसर्थ अहिलेसम्ममा हेर्ने हो भने योपालि जनताहरू पनि जागरुक भएको छ, किनभने जनताले देखिराखेको छ आखिर के भयो त्यत्रो वर्षौँदेखि मत हाल्दाखेरि। एउटा अस्पताल छ त काहीँ होइन, सम्बन्धित उपचार गराउनु पर्ने अस्पताल छैन नि त। आज एउटा किसानको लागि कति कोल्ड स्टोर छ त होइन, यो त जनताले हेरिराखेको छ नि। आज ठाउँ ठाउँमा सबैतिर लागु औषध हुँदै गर्दाखेरि कहाँदेखि आउँछ त लागु औषध? जनप्रतिनिधिले के छ यसको विषयमा बोलिराखेको छ कि छैन? आज त्यो स्पष्ट रूपमा देखिएको छ। आज सरकारी स्कुलमा विद्यार्थी छैन, सबै प्राइभेटमा गइराखेको छ। भनेपछि सरकारी स्कुलको स्तर उन्नतिको लागि आज के भइराखेको छ त? यो रूपमा चाहिँ हामी जनतामाझ चाहिँ जाँदै गर्दाखेरि जनताहरू चाहिँ परिवर्तन हुनुपर्छ भन्ने चाहिँ पक्षमा छ तपाईँको चाहिँ।
यति बेला धेरै उम्मेदवारहरू होइन, खास गरी नेकपा एमालेबाट, नेपाली कम्युनिस्ट पार्टीबाट, जनता समाजवादी पार्टीबाट सबैले चाहिँ यति बेला जनताको बिचमा गई गई आफ्नो आश्वासन बाँडिरहेका छन्। बब्लु गुप्ताले चाहिँ कस्तो खाले आश्वासन दिइरहेको छ क्षेत्रवासीलाई, यहाँको जनतालाई?
यस्तो हामी चाहिँ आश्वासन बाँड्दैनौँ, म बाँड्दै बाँड्दिनँ आश्वासन। योभन्दा अगाडि म मन्त्री पदमा रहिराख्दाखेरि मलाई भोट नदिँदाखेरि मैले के काम गरेँ भन्ने कुराको चाहिँ मूल्याङ्कन होस् र जनता नै सर्वश्रेष्ठ हो। त्यही भरमा चाहिँ तपाईँको जनताले चाहिँ के कुरा खोज्छ, जनताले चाहिँ परिवर्तन गर्ने कि नगर्ने, जनताले चाहिँ अहिलेसम्मको काम चाहिँ हेरेकै होला अवश्य पनि, कस्तो खाले कामहरू चाहिँ भए यहाँनिर, कस्तो खाले नीतिहरू चाहिँ आए जुन चाहिँ जनताको हितमा थिए कि थिएन, सुधार कस्तो खाले आए, त्यो आधारलाई चाहिँ मानेर चाहिँ जनताले चाहिँ आफ्नो मत हाल्ने हो। त्यसमा चाहिँ हाम्रो कुनै केही कुरा छैन भने।
दर्शक, त्यसै गरी यहाँ केही सहभागीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म प्रतिक्रिया लिन चाहन्छु। काका, कति नाम छियै?
रामलाल राम।
कति उमर भऽ गेलै अपनेके?
65।
की है अखिन किनकर समर्थनमे ये बैसल छी अपने?
हमसब अखनी जे है से कोनो व्यक्तिके समर्थन नहि छियै। ई जे है से हमरा सबके ई युवा संघ हमरा नेपालमे ई घंटी छाप से बालन शाहके सपोर्टर छियै हमसब। हमरा सबके मत मारबै बालन शाहके हमसब।
एहिबेर ककरा मत मारबे? कोन छापमे?
घंटी छापमे। हमरा एकोटा एहि जैसे मधेश से अहाँके एहि एमाले कांग्रेसके विदाइ होअके चाही।
पुरना दल सबके नहि मारबे? एहिबेर नहि मानबे?
भोट मेमोरी जते मधेसिया छियै, कोनो पार्टीके लोक छियै, एकेटा उद्देश्य है, एमाले कांग्रेसके विदाइ होअके चाही घंटीमे।
दर्शकबिन, त्यसै गरी जोडौँ, यहाँ स्थानीय नेता हुनुहुन्छ, उहाँ नेकपा एमालेको सक्रिय एउटा अनुहारको रूपमा पनि यस गाउँमा परिचित हुनुहुन्छ रामवीरजी, र उहाँ यति बेला बब्लु गुप्तालाई समर्थन गर्दै यो भेलामा बसिरहनु भएको छ। के छ रामवीरजी?
जी, हमर तऽ इएह कहब है कि ए बाजी युवाके परिवर्तन हुअ पड़लै। एमाले कांग्रेस माओवादी सबके तऽ देखलियै, युवा परिवर्तन हुअ पड़लै, देशके विकसित करऽ पड़लै। कैला हमर गाँवके भाइ सब जेतै देश या विदेश खटैके लागि, अइया हमरा गाँवमे हमरा देशमे रोजगार मिल जेतै, ताहिके लागि हमर बाल बच्चा धियापुता सब एहि देशमे कमाके अपना खेतै आ रहतै। हम एमाले छोड़ि देलियै।
झोला छोडिदिए कि एमाले छोडिदिए?
एमाले छोड़ि देलियै।
छोडिदेलिए।
छोड़ि देलियै जी।
स्थानीय तहको निर्वाचनमा जनमत पार्टीबाट उम्मेदवार रहिसक्नुभएका दीपक गुप्ता पनि यति बेला रासोपालाई समर्थन गर्दै यहाँ हुनुहुन्छ। के छ, आजबाट कतातिर लाग्नुभयो तपाईँ?
नमस्कार पत्रकार महोदय।
हजुर।
खास गरी कुरा के हो भने विगतमा हामीले यो पार्टीहरू, पुराना पार्टीहरूलाई, पुराना नेताहरूलाई, युवाहरूलाई एउटा कतै न कतै इस्तेमाल गरेर, युवाहरूलाई आफ्नो स्वार्थको लागि इस्तेमाल गरेर यो देशलाई यो गतिमा पुगाएछ। त्यसकारण बावजुद जेनजी आन्दोलन किन आयो भने त्यो आन्दोलन आयो हामी युवाको आक्रोश या हुन्छ नि त, आक्रोशले युवाहरूले आफ्नो आक्रोश पोखेको, त्योबाट चाहिँ अहिले यो चुनाव हुनुको मेन कारण हो यो युवाको लागि, यो जनताको लागि हामीलाई चाहियो के स्वास्थ्य और शिक्षा। हेर्नु यस्तो न, यो स्वास्थ्यमा शिक्षामा पुरै राजनीतिकरण भइसकेछ यो देशमा। त्यसले यो देश यसपालिको चुनाव भनेको बदलाव, देशको परिवर्तन।
जनमत किन छोड्नुभयो तपाईँले?
जनमत किन छोड्नुको कारण के थियो भने हामी युवा भनेको हामी जानी बुझेको युवाले देशदेखि विदेशसम्ममा हामीले परिवर्तन खोजेको थियो। त्यति बेला एमाले, काङ्ग्रेस यो पार्टीहरूले गर्दाखेरि हामी युवालाई धोका दियो। जनमत उदायो। जनमतमा हामी किन गयो भने जनमतले केही आशा र भरोसा युवाको बन्न सक्ला भनेर विश्वास गरेर जनमतमा गएको। तर त्यो जनमत पार्टीबाट हाम्रो विश्वास, यो युवाहरूको अहम भूमिका, युवाहरूले दिएको योगदानलाई उहाँहरूले युज गर्न सकेन। उहाँहरूले आफ्नो स्वार्थको लागि यही पुराना दल, पुराना पार्टीसँग साँठगाँठ गरेर पटकको पटकको मन्त्री भयो, पदमा गयो, मुख्यमन्त्री पनि पायो, मन्त्री पनि बढ्यो, मन्त्री पर्कायो आफ्नो स्वार्थको लागि। त्यही भएर यसपालि युवाहरूको एकैटा सोच छ, घन्टी। हामीले घन्टी छान्नु भनेको के हो, बब्लुजीलाई छान्नु भनेको के हो? सबैभन्दा पहिले हाम्रो बालेन। यो देशमा बालेनलाई आखिर त आश्वासन दिएन, आखिर त कसैलाई भनेन म काठमाडौँ महानगरपालिकामा के काम गरिरहेको छु, उहाँले गरेर देखाउनु भएको छ। उहाँको कामप्रति बालेनलाई खास हामी यो पार्टीबाट ऊ गरेर यस घन्टीमा आउनु भनेको हामी बालेन मेन भनेको मधेसी जति यहाँ आउनु भएको छ, अरू सुन्नु भएको छ यो न्युज मार्फत।
भोलि यदि घन्टी पनि त्यस्तै भइदियो भने के गर्नुहुन्छ?
भोलि यदि घन्टी यस्तै भइदियो भने घन्टीलाई पनि हामीले मौका दिनुपर्छ एकचोटि, किनभने यसपालि घन्टीलाई मौका दिनु भनेको बालेनलाई हो। घन्टीलाई भन्दा घन्टी रासोपा पार्टी भनेको यसको सभापति रवि लामिछाने थियो, उहाँबाट हामी मधेसी जनताले त त्यति आश्वासन थिएन। अब हामीलाई मेन घन्टीमा छान्नु भनेको बालेन। बालेनले त आखिर गरेर देखाएछ नि त। उहाँबाट त्यही प्रतिलाई हामी यसो देश विदेशमा अहिले देशदेखि विदेशसम्म सम्पूर्ण युवा दाजुभाइसम्मको यिनीहरूको आशा भनेको भरोसा बालेन हो। बालेनले जे गर्छ यो देशमा अझै कसैले गर्छ भने बालेनले गर्छ, बालेनले गर्यो भने त्यो रासोपाले गर्छ, रासोपाले गर्यो भने रासोपा बालेनलाई सपोर्ट गर्नुको अर्थ हो बब्लुजीलाई जिताउनु पर्छ। यहाँ बब्लु गुप्ता जित्यो भने बालेनको जित हुन्छ, यहाँ खास उहाँको व्यक्तिगत जित हुँदैन। उहाँले जित्यो भने बालेन यो देशको भावी प्रधानमन्त्री हुन्छ, उहाँले गर्छ।